नबोल्ने। अनि अरू? हँ? झगडा नगर्ने। अब राम्रो यो नराम्रो नकारात्मक शब्द पाएन, हैन? उसले चाहिँ नि उसको बानी नराम्रो हुँदै गयो भन्ने पनि ऊ कहाँसम्म जान सक्छ त? जेलसम्म जान सक्छ, मर्न पनि सक्छ, मार्न पनि सक्छ, होइन? उसको बानी एकदम खराब भयो भने उसले खान पनि नपाएर, लाउनु पनि नपाएर बाटामा माग्न पनि सक्छ, माग्ने भएर नि सक्छ, माग्ने भएर नि।
कसरी गर्ने भन्दाखेरि पहिला चाहिँ यो हिंसा छ नि, हिंसा यो माया ममता नपाएको कारणले गर्दाखेरि यसरी गोलो लाउने तिमीहरूले। माया ममता नपाएको हुनाले के भयो? कुटपिट भयो, होइन?
उसले कुटपिट गर्ने भयो।
कुटपिट गर्यो। त्यो कुटपिटले के फल फल्ने भयो त? यहाँ ज्यान जाने भयो।
नमस्कार। हिंसालाई बिस्तारै शान्तिमा रूपान्तरण गर्न सकिन्छ। पोखराको एउटा सार्वजनिक विद्यालयमा गरिएको गतिविधि। विद्यार्थीहरूले सँगै गाउँदै र नाच्दै सुरु गरे। हामी गोलो घेरामा बस्यौँ। हामीले हिंसा शब्द सुन्दा हाम्रो दिमागमा आएका शब्दहरू बतायौँ। हामीले हिंसा किन हुन्छ भन्ने बारेमा कुरा गऱ्यौँ र यदि हिंसा बढ्दै गयो भने संसार कस्तो देखिने रहेछ भनेर कल्पना पनि गऱ्यौँ। हामीले बोल्दै जाँदा हामीभित्र बिस्तारै डर बढ्दै गयो। हाम्रा आवाजहरू साना भए र हामीमध्ये केहीका आँखाहरू आँसुले भरिए। त्यसपछि हामीले हिंसा वा शान्ति शब्दसँग पनि त्यसै गऱ्यौँ। हामीले हाम्रो हृदयमा आएका शब्दहरू बताउँदै गयौँ र शान्ति कसरी बढ्दै जान्छ भनेर छलफल गऱ्यौँ। हामीले अहिंसा जताततै फैलियो भने यसको प्रभावको कल्पना गऱ्यौँ। यसपटक हामीमा साहस बढ्यो, हाम्रा आवाजहरू नरम र न्याना भए र हाम्रा आँखाहरू आशाले चम्किरहेका देखिन्थे। हामी प्रत्येकले एउटा मार्कर लिएर हिंसाका कारणहरूलाई हिंसात्मक कार्यहरू र तिनीहरूको पीडादायी प्रभावसँग जोड्यौँ। परिणामहरू कति विनाशकारी थिए जोड्दै जाँदा हामी छक्क पऱ्यौँ। त्यसै गरी हामीले शान्तिका कारणहरूलाई अहिंसा र त्यसको सुन्दर प्रभावसँग जोड्यौँ। फेरि एकपल्ट हामीले देखेको कुराबाट हामी फेरि छक्क पऱ्यौँ। यस गतिविधिबाट हामीले धेरै महत्त्वपूर्ण कुरा सिक्यौँ। नराम्रा शब्दहरू, आरोपहरू, दुर्व्यवहार अनि बिस्तारै विनाश, लडाइँ र युद्ध जस्ता डरलाग्दा हिंसाको रूपमा बढ्न सक्दा रहेछन्। त्यसैले हामीले आफैलाई वा अरूलाई पनि हानि पुर्याउनु हुँदो रहेनछ। बरु हामीले हरेक क्षण प्रेम, हेरचाह, सम्मान बाँड्ने अभ्यास गर्नुपर्ने रहेछ। यी कार्यहरूले हाम्रो परिवार, साथीभाइ र समुदायहरूमा सद्भाव, शान्ति र एकता बाँड्दा रहेछन्। हामीलाई विश्वास छ कार्यशाला यसै समाप्त भएको छैन। हिंसालाई माया र करुणाले बदल्न विद्यार्थी र शिक्षकहरूले स्कुल र घरमा प्रेम, हेरचाह, माया, सम्मान बाँड्ने अभ्यास गरिरहनेछन्। धन्यवाद।